जुवानी माविमा कक्षा 11 मा अध्ययनरत छात्राहरूलाई हामी साइकल वितरण गर्ने कार्यक्रम छौँ। हामी बेन्च पनि गर्दैछौँ, खेल सामग्री पनि दिँदैछौँ। छोरीहरू खुसी छौ नि आज? छ है। छोरीहरू खुसी भएपछि छुट्टै आनन्द आउँछ क्या, होइन? अझै खुसी पार्ने कुरा छ, साइकल दिएर होइन, हामी त साइकल दिँदैछौँ। अहिले सञ्जय भाइले भने जस्तो हामी तपाईँहरूले गुणस्तरीय शिक्षा प्राप्त गरेर यो वास्तवमा जुवानी मात्र होइन, नेपालकै एउटा कर्णधार विद्यार्थी बन्नुहुनेछ भन्ने हामीलाई विश्वास छ। त्यसको निम्ति सानो एउटा खालको सहयोग मात्रै हो यो। त्यसैले अहिले हामी यो कार्यक्रममा छौँ। मलाई याद छ, बालमैत्री नगरपालिका घोषणा गर्ने क्रममा भाइले वडा अध्यक्षले आफ्नो तर्फबाट 3टा साइकल त्यति बेला दिएको जस्तो लाग्छ, शुभारम्भ त्यहाँबाट भएको भन्ने लाग्छ। र सबै वडामा अहिले हामी वडा अध्यक्षज्यूबाट साइकल वितरण गर्ने कार्यक्रम भएको छ र कहीँ कहीँ बस पनि हामीले दिएका छौँ। बसलाई पहिलो प्रायोरिटी किन दिएनौँ भन्दाखेरि चाहिँ बस पछिल्लो खर्चिलो पनि हुनसक्छ, साइकल चाहिँ दिगो हुनसक्छ। हाम्रो स्रोत पनि ठाउँ पनि सानो छ, साँघुरो छ। 5मा छौँ, त्यहीँ 6मा बछौली छ, त्यसपछि मालपुरमा हाम्रो 7मा अर्को स्कुल छ भने कमसेकम त्यो पेरिफेरीलाई चाहिँ सबै स्कुलहरू चाहिँ जीवन्त रहनुपर्छ, बच्नुपर्छ। अलिकति गाडी साधन खोज्यो भने एउटा स्कुलको बालबालिका सबै सोरेर ल्याउने र अर्को स्कुल खाली हुने स्थिति बन्छ कि डर पनि लाग्यो। त्यसैले तत्त ठाउँमा सामुदायिक स्कुललाई बलियो बनाउनुपर्छ, त्यही बसिनुपर्छ र त्यहीँको शिक्षा चाहिँ अत्यन्तै चाहिँ वास्तवमा गुणस्तरीय हुनुपर्छ भन्ने मान्यता हामी राख्छौँ। मलाई थाहा छ भाइ, अहिले म डाक्टर सञ्जय भाइप्रति म सम्मान गर्न चाहन्छु जसले छोरी पढाउनु भएको छ यहाँ, र अध्यक्षज्यूलाई पनि सम्मान गर्न चाहन्छु जसले आफ्नो छोरी यहाँ पढाउनु भएको छ। हामीले धेरैपल्ट चाहिँ नगरसभामा पास गरेका छौँ कि व्यवस्थापन समिति यहाँ रहँदा र त्यसपछि चाहिँ स्कुलको प्रदेखि लिएर शिक्षक शिक्षिका साथीहरू या त कार्यालय सहयोग पनि हुनसक्छ, सबैले त्यो हाल्नु पऱ्यो। इभन हामी जनप्रतिनिधिले हाल्नु पऱ्यो, हाम्रो मान्यता त्यो हो। यहाँहरूलाई भनिराख्ने अनि जनप्रतिनिधिका साथी छोरछोरी चाहिँ बाहिर पढ्ने अनि सामुदायिक स्कुल पढ्यो भन्नु पाइँदैन। फेरि अब हाम्रो त ठुल्ठुला भइसके, जसको सानसाना बालबालिका छन् त्यहीँ ल्याएर पढाउन सक्यो भने राम्रो सक्छ। हरिदाई अहिले जयन्ती म्याडम हुन्छ, हजुरहरू पनि स्कुल पढ्नुभयो, म पनि एउटा रामपुर पढ्दा नानीहरू म सामुदायिक स्कुल पढेर गएको मान्छे, पछि साइन्स र चाहिँ एग्रिकल्चर टर्ममा एकदमै गाह्रो पनि हुन्थ्यो, त्यसरी पढ्यौँ। आखिर सामुदायिक स्कुल पढ्दैमा चाहिँ नजान्ने भइँदो रहेछ भन्ने मलाई लाग्छ। मेरो पनि राम्रै, म स्कुल चाहिँ पनि खान्थेँ। त्यसैले अहिले पछिल्लो चाहिँ के आयो भने फेसनको रूपमा आयो, मैले मेरो बच्चा बोर्डिङ छ भन्दा खुसी हुने, प्राउडली फिल हुने। अहिले छोरछोरी अस्ट्रेलिया छ, अमेरिका छ भन्दा प्राउड हुने खालको थियो, अब त्यो पनि ह्रास आउँदैछ। होइन हौ, गल्ती गरिरहेछ बाहिर पठाएर, बुढेसकालमा त सहारा चाहिँ हुने स्थिति बनेन, यो त त्यो तेल विषयमा जान थाल्यो भनेर त्यसले एक खालको चाहिँ नराम्रो गरिरहेको छ भने अहिले सामुदायिक स्कुल पढ्ने चाहिँ भाइ बहिनीहरू पनि अब बाबाआमाहरू पनि बोर्डिङ मात्र होइन, सामुदायिक स्कुल बलियो बन्दैछ। किनभने हामीले अस्ति तथ्याङ्क हेऱ्यौँ, हामीले 5 वर्षको कार्यकाल पुग्दै पुग्दै गर्दाखेरि सामुदायिक स्कुल बलियो भएको हामीले आभास पाएका छौँ। विद्यार्थी सङ्ख्या बढ्दैछ। विद्यार्थी सङ्ख्या बढ्नु ठुलो कुरा होइन, हामीले गुणस्तरीय शिक्षा चाहिँ विद्यार्थी बढायौँ कि या यो ढङ्गले प्रलोभनमा पारेर बढाएका छौँ, त्यो दुईवटा कुरा आउँछ मापदण्ड। रिजल्ट ओरिएन्टेड एउटा कुरा पनि हो, तर रिजल्ट मात्रै त चाहिँ होइन जसले चाहिँ डिमार्केसन गर्न सकोस्। त्यसैले हामीले नजर पनि हामीसँग सामुदायिक स्कुल छन्, त्यो पनि बलियो बनाउन चाहन्छ। फेरि संस्थागत स्कुल पनि छन्, ती संस्थागत स्कुललाई पनि हामीले बलियो बनाउँदैछौँ। हामीले यसो भनिरहँदा संस्थागत स्कुलले आफूलाई कतै अपेक्षा गरेको कि भन्ने लाग्छ, त्यो होइन नै। तर हामीले सामुदायिक स्कुल फस्टाएको, बलिएको, बलियो भएको र धेरै विद्यार्थी आएको र त्यहाँ गुणस्तरीय शिक्षा भइरहेको कुरा हामी हेर्न चाहन्छौँ। अहिले हेड सर यहाँ हुनुहुन्छ। हजुर, हामी अब 21औँ शताब्दीमा छौँ, प्रविधिसँग जानुपर्ने हुन्छ। हामी प्रविधिलाई कति जोडेका छौँ त थाहा छैन, जोड्नुपर्छ अब। तर बाटाघाटा मात्र नभइकन अब हामी धेरै बाटाघाटा बनाउने र त्यसपछि बिगार्ने काम पनि गर्छौँ। तर मैले जहिले नि भन्ने गर्छु, यो बिग्रियो भने कसले बनाउँछ? यो बिगार्ने, यो सपार्ने त हाम्रो दायित्व हो नि। त्यो सपार्ने भनेको नर्सरीदेखि लिएर हामी प्लस टूसम्म पढाउँदैछौँ भने ती बालबालिकाको चाहिँ ब्रेनलाई एकदमै स्पातिलो बनाउने कुरा, गुणस्तरीय शिक्षाले भरिपूर्ण गर्ने कुरा, त्यो वास्तवमा कति चाहिँ होइन। हामीसँग त त्यो यसो हेऱ्यो भने कम्प्युटरमा के अरे मोबाइलमा चाहिँ हजार केही कतिका हुन्छन्, त्यो चाहिँ सामान्य गर्छ भने हाम्रो त धेरै ब्रेनले ओगट्छ नि त। त्यो मानेमा हामीले त्यो बालबालिकालाई त्यो खालको गुणस्तरीय शिक्षा दिनुपर्छ भन्ने हेतुले हामीले नगरपालिकामा यो साइकल वितरण मात्र होइन, हामीले लाइब्रेरी पनि बनाउँदैछौँ। यहाँ नजिकै लाइब्रेरी छ, त्यो लाइब्रेरीमा हामी कति पढ्छौँ थाहा छैन, त्यहाँ पढिनुपर्छ भन्ने मान्यता हामी राख्छौँ। त्यसैले हामी शिक्षालाई अत्यन्तै मजबुत र बलियो र सामाजिक के अरे सामुदायिक स्कुललाई बलियो बनाउनुपर्छ भन्ने पक्षमा छौँ र त्यो मानेमा नगरपालिका निरन्तर लागिरहेको पनि छ, हामी लागिरहेका पनि छौँ र अभिभावकहरू पनि लागिराख्नु भएको छ। अहिले अब मलाई लाग्छ केही समयदेखि यता मलाई केही समय हामीले यसरी नै लाग्यौँ र भाइ सञ्जयले जस्तै वडा अध्यक्षज्यूले जस्तै आफ्ना छोरछोरी राख्न थाल्यो भने अनि मलाई लाग्छ सबैको बालबालिका एउटा ट्रस्टेबल भयो, विश्वासको चाहिँ वातावरण तयार हुँदै गयो र त्यहाँ वास्तविक साँच्चीकै गुणस्तरीय शिक्षा प्राप्त हुन्छ भन्ने हिसाबले गयो भने हामी स्कुललाई बलियो बनाउने र स्कुलमा बजेट पनि त्यही ढङ्गले चाहिँ म्यानेज गर्नुपर्छ भन्ने पक्षमा छु। हामीले वडा अध्यक्षलाई नगरपालिकाले पहिलो नगरसभामा वडा अध्यक्षलाई नि स्वतः चाहिँ त्यसको व्यवस्थापन समितिको अध्यक्ष बनाउनुपर्छ भन्ने हेतु के थियो भने खालि बाटाघाटमा पैसा हाल्ने, अध्यक्ष भएपछि स्कुलमा पैसा हाल्नुहोस् नि, मैले 5 लाखभन्दा तल हाल्न पाउँदिनँ, 5 लाखभन्दा चाहिँ हाल्नुहोस् हाल्नुहोस् स्कुलमा हाल्नुहोस्, तर त्योभन्दा तल चाहिँ हाल्न पाउनुहुन्न। त्यो मिनिमम रिक्वायरमेन्ट गरेर अध्यक्ष बनाएपछि अलिकति पोलिटिकलाइज भयो भन्ने कुरा पनि आयो। त्यसले त गाह्रो भयो किनभने बाटोघाटोमा पैसा हाल्ने, कुल कुल पैसा हाल्ने, अरूतिर हाल्ने, अनि स्कुल त मेरो होइन कि क्या भने जस्तो क्या। तर स्कुलसँग जोडिनुपर्छ, किनभने त्यहाँ हालिदिनु पैसा पर्छ भन्ने हिसाबले हामीले त्यो खालको गरेका थियौँ र त्यही ढङ्गले हामीले पनि गरिरहेका छौँ। त्यसरी म धेरै कुरा गर्नुभन्दा पनि अर्को कुरा अब ज्वानीको उसमा सन्दर्भमा हरिदा यहीँ हुनुहुन्छ, मैले पहिला पनि हालमा बोलेको थिएँ, यसको सदरमुकामलाई चाहिँ रिभाइभ गर्ने कुरा के होला। Juani once upon a time it was के भन्छ अब चाहिँ हाम्रो चाहिँ के भन्छ हेड क्वार्टर, हेड अफिस होइन भनेर भन्थ्यौँ, त्यो कुरा चाहिँ हरायो। अनि मैले त्यति बेला भन्दाखेरि ऋषि भाइ पनि सबैजना हुनुहुन्थ्यो, यसलाई अब कृषिको हिसाबले, पर्यटकीय हिसाबले हरेक क्षेत्रबाट चाहिँ यसलाई उज्यालोमा लानुपर्छ भन्ने मान्यता राखिरहँदा हामीले अब स्कुललाई त उ गर्ने कुरा भयो। त्यही अनुसारले चाहिँ कृषिको तालिम केन्द्र, ठुलो तालिम केन्द्र आएको छ, त्यहाँ हामीले गरिरहेका छौँ। अहिले होटल बन्ने क्रममा भाइ सञ्जयले पनि यतातिर बनाउँदै देखाएको छु मैले होइन, अब होटलहरू विस्तार गर्दैछन् र अहिले हामी वाटर किङडमको कुरा गर्दैछौँ, साथीहरू यहाँ आउनु भएको छ होइन। यो के भने हामीले सोचेका थियौँ अर्को उसमा पर्यटकीय हिसाबले बागमारा उपयुक्त हो भन्ने चाहिँ लागेको थियो। मलाई कहिले कहिले लज्जाबोध हुन्छ, हामीले त्यो राम्रो काम गर्न खोज्दा पनि त्यहाँको समुदायलाई चाहिँ चित्त बुझाउन सकेछौँ, तर फलस्वरूप यहाँ आयो राम्रै भयो। यहाँ के जोडियो भने त्यहाँ क्लबसँग जोडिन्थ्यो, आज स्कुलसँग जोडिँदैछ र स्कुललाई चाहिने हामीले इक्विपमेन्टहरू सबै दिन सक्ने अघि दृष्टिकोणको कुरा आएको छ। नेपालभरिकै आउँछन्, हाम्रो त सम्भवतः चाहिँ 3-4 जना बच्चा मात्रै छन्, हामी देशभरिका बालबालिका बनाउँछौँ। यो कतै जाने कुरा चल्दै थियो नारायणघाटतिर, हुँदैन भनेर रोकेको हामीले हो। भाइको भनेपछि यी बालबालिका यहीँ पढ्न पाउनुपर्छ, ठिक छ हाम्रा बालबालिका छैनन्, तर नेपालभरिका बालबालिका त हाम्रो बालबालिका हो नि त। नगरपालिकाले संरक्षण गर्छ, ती बालबालिकाको पक्षपोषण गर्ने सवालमा तिनको हक हामीले गर्छौँ भनेर हामीलाई लाग्यो हो होइन। त्यसैले अहिले हामीलाई के छ भने अहिलेको सङ्कट आइरहेको छ। नेपाल माविमा पनि छन् हामीसँग सुस्त मनस्थितिका बालबालिकाहरू, त्यो शिक्षकको दुईवटा चाहिँ दरबन्दी उताबाट आउँदो रहेछ अनि उहाँ खोलिसकेपछि हाम्रा शिक्षकहरू त्यहाँ तानिने कुरा भएछ होइन, सुस्त मनस्थितिको होइन। अनि त्यसपछि मैले हिजो एउटा कार्यक्रममा मैले त्यहाँको रेणु मेयर साहब र त्यहाँको चाहिँ शिक्षा महाशाखाको प्रमुखसँग कुराकानी गरेँ। त्यो दुईवटा चाहिँ म्याडमहरू यहाँ हुनुहुन्छ, उहाँबाट तलब आउँदो रहेछ। तपाईँले त्यो लगिदिनु भने साह्रै गाह्रो हुन्छ, त्यो नगरिदिनु होला, त्यो बालबालिका चाहिँ ठुलो अन्याय हुन्छ भनेर आएको छु। नभए म चाहिँ नगरपालिकाबाट म्यानेज गर्नुपर्छ भन्ने लागेको छ, किनभने त्यो बालबालिका हामीसँग 30-35 जना छन् त्यहाँ चाहिँ सुस्त मनस्थितिका बालबालिकाहरू। त्यसैले हामी सबै खालका बालबालिकालाई माया पनि गर्छौँ, ती बालबालिकाको भविष्य बनाउने कुरा पनि हामी जनप्रतिनिधिको दायित्व हो। हामी खालि यो चाहिँ अरू इन्फ्रास्ट्रक्चर मात्रै कुरा गर्दैनौँ, त्यसैले यो कुरा गरिरहेका छौँ। त्यसैले अहिले अब अघि एउटा इन्क्वायरी आएको छ, म भन्नै पर्छ, वाटर किङडमको कुरा मैले पहिला पनि भनेको थिएँ, आउन सक्छ है भनेर मैले चाहिँ भनेको थिएँ, किनभने त्यहाँको सभा चाहिँ वातावरण त्यति राम्रो देखिरहेको थिएन मेनजी, अनि यहाँ आउँछ होला भनिसकेपछि अनि ठिकै छ भनेर खालको कुराकानी भयो र त्यहाँ हामीले एउटा ठाउँमा प्रयत्न गर्नुपर्छ एउटा अवयवको हिसाबले, त्यसै चाहिँ ल्याएर हिँड्ने कुरो त भएन। त्यहाँका स्थानीय समुदाय, त्यहाँका राजनीतिक दल, समाजसेवी, बुद्धिजीवी सबै कुरा गरेँ। मैले पर्सनल्ली म साइक्लिङ गर्छु प्रायः जसो, मैले भेट्ने कुराकानी गरेँ र अनि त्यहाँबाट चाहिँ यहाँ हुँदैन भन्नुको रिजन चाहिन्छ भने मैले भोलि सानो बच्चाले यी बच्चाहरू अथवा योभन्दा सानो बच्चाहरू ठुलो हुँदै गर्दाखेरि यत्रो चाहिँ 30 करोडको चाहिँ प्रोजेक्ट एकाएक कसरी वार्ड नम्बर 5 मा गयो भनेर मलाई भन्यो भने मैले यो गरेको थिएँ, यतिपल्ट बैठकमा चाहिँ दलहरूसँग यो कुरा भयो र उहाँबाट असर भएको कारणले त्यहाँ जानु पऱ्यो। त्यहाँ एक ठाउँमा चाहिँ रातो कार्पेट ल्याएर चाहिँ त्यहाँ welcome गर्ने नगरपालिकाले, अर्को ठाउँमा चाहिँ हुँदैन भनेर त्यहाँ अन्य खालको कन्फ्रन्टेसन सुरु हुने भनेपछि स्थानीय समुदायसँग नमिलेर किन काम गर्नु, सोही अनुसार यहाँ आएका छौँ होइन। र यहाँहरूको अहिले हामी समिति छ, साथीहरू छलफल गर्नुहुनेछ। त्यो किन भनेदेखि चाहिँ स्कुल अब चाहिँ मैले भनेको थिएँ, मैले अध्यक्षज्यूलाई भने, त्यसपछि केही साथीहरूसँग कुराकानी गरेको थिएँ। अहिले टेक्निकल स्कुलहरू ल्याइरहँदाखेरि यो धान जोन पनि हो, कृषि पढाउँछौँ या त मलाई लाग्छ जैविकताले भरिपूर्ण भएको चाहिँ हाम्रो वनस्पतिले भरिएको चाहिँ जङ्गल छ हामीसँग, यसलाई हामी चाहिँ आयुर्वेदिकसँग जोड्छौँ कि भन्ने लागेको छ। किनभने हामीसँग आयुर्वेदिक हस्पिटल पनि अब प्रदेश स्तरको भएको छ र ठुलो त्यो कारखाना हामीसँग बनाएको छ। सञ्जय भाइले हेर्नु भएको छ कि छैन? त्यो अहिले जुन त्यो राष्ट्रिय दबाई अड्डा खाना भन्छ नि, उहाँको के भन्छ उसमा काठमाडौँ के अरे त्यो चाहिँ सिंहदरबार वैद्यखाना, सिंहदरबार वैद्यखानाको चाहिँ अहिले बागमती प्रदेशलाई एज ए होल बागमती प्रदेशमा चाहिँ सबै 13 जिल्लामा चाहिँ र हामी यो सबै चाहिँ गाउँपालिकामा नगरपालिकामा चाहिँ वितरण गर्ने त्यो प्रोसेसिङ सेन्टर हामी कहाँ छ। त्यसो हुनाले हामी त्यो गर्दैछौँ भने मैले बगुलर मामिला पनि भनेको थिएँ, त्यसको एरिया अलिक कम छ होइन, त्यसैले हामीसँग एरिया ठुलो पनि छ। त्यसैले त्यो जोड्न सक्यो भने भन्ने लाग्छ यो स्कुलले आफूलाई रूपान्तर गर्नेछ, यसले आफूलाई प्रविधिसँग जोड्नेछ, यहाँबाट त्यो खालको साथ दिनुहुनेछ। त्यसैले यो मानेमा पनि हामी सल्लाह गरिरहेका छौँ।
र स्वाभाविक रूपमा चाहिँ के छ भने अब हामीले यहाँ लगभग कुराकानी गर्दैछौँ। हामीलाई अहिले पिठुवामा हाम्रो वडाध्यक्ष चौध यहाँ 14 आउनु भएको छ, पिठुवातिर नि 9 बिघा जग्गा थियो, यतातिर लान पाए हुन्थ्यो कि भनेर त होइन, यो चाहिँ यही ठाउँमा पर्यटकीय क्षेत्रले चाहिँ यो चाहिँ राम्रो पनि छ। त्यसपछि अर्को लैजाउला नि त। त्यहाँ चाहिँ हामीले के गरेका छौँ भने साथीहरू जान्नुहुन्छ, ठुलो चाहिँ हामीले चाहिँ उसमा बनेपा जाने बाटोमा हेर्छौँ नि शिवजीको प्रतिमूर्ति, त्यो खालको बनाउँदैछौँ। अहिले सोइल टेस्ट भइरहेछ 16मा, 14, 15, 16लाई हामी सबैलाई चाहिँ डिसेन्ट्रलाइज गर्दैछौँ कि विकेन्द्रीकरण हुन्छ नि। अब अहिले त कसरी सबैलाई कसरी पुऱ्याउने भन्दा यहाँ आएपछि कहीँ हस्पिटल छ, कहीँ पशु अस्पताल छ, होइन, कहीँ हामीले चाहिँ कृष्ण मन्दिरले शोभा बनाएको छ भने कहीँ हामीले चाहिँ अहिले वडा नम्बर 3मा चाहिँ हाम्रो कभर्ड हल बनिसकेको छ, अहिले खेलकुद सुरु भइरहेको छ, वडा नम्बर 4 बनिरहेको छ भने 7 नम्बरमा सिटी हल बनिरहेको छ, होइन, 6 नम्बरको चाहिँ डाइकलाई हामीले ब्युटिफाई गर्दैछौँ। सबै वडामा एउटा न एउटा चिज हामीले दिनुपर्छ भनेर हामी लागिरहेछौँ। त्यसैले त्यो मानेमा त्यहाँ चाहिँ गर्ने र यसलाई पनि एउटा पर्यटकीय हिसाबले आकर्षणको केन्द्रबिन्दु बनाउनुपर्छ भनेर हामीले चाहिँ पैसा त हाम्रो अहिले पनि 19 लाख रुपियाँ छ। हिजो हाम्रो एउटा पाण्डेजी हुनुहुन्थ्यो, उहाँसँग कृष्ण भाइ यहाँ हुनुहुन्छ, केही सुरु गरेका थियौँ। अनि अब त्यो होइन, यसलाई ड्रास्टिकली चेन्ज गर्नुपर्छ। वास्तवमा अब ज्वानी कहाँ भन्दा पहिलेको सदरमुकाम भनेर दाइ अब तपाईँको अब चाहिँ आनन्द हुन्छ अब, किनभने कहाँ जानु लागेको, कहाँ बन्ने वाटर भन्दा पहिलाको सदरमुकाम ज्वानी, वाह। अब त्यसपछि बल्ल उपरदाङगढीसँग जोड्नु पनि पाएको छ। त्यसैले हामी यो मानेमा सोचिरहेका छौँ, यसलाई पोजिटिभली हेरिदिनु भएको छ साथीहरूले, हामी त्यही ढङ्गले कुराकानी गर्दैछौँ। र यो अहिले हाललाई चाहिँ अब यो 15 करोडमा हाम्रो 9 करोड 81 लाखमा छ र त्यो अहिले पछि हामी अर्को फेजमा अर्को पनि जोड्नेछौँ। त्यसैले स्कुल पनि बच्ने र खेरोको चाहिँ जग्गालाई पनि सदुपयोग गर्ने। र तपाईँलाई थाहा छ हामीले 5वटा त्यहाँ चाहिँ स्थानीय जुन अहिले भाइले भने जस्तै हुने खानेहरू त कहाँ कहाँ बस्छन्, हुँदा खानेहरू बिचरा त उहाँहरूलाई सारेर यतातिर राखेका छौँ, होइन। त्यसैले त्यो व्यवस्था पनि भइसकेको छ। यो मानेमा हामी अझै के गर्नुपर्छ हामी तयार छौँ। तर एउटा कुरा के भनेदेखि साथीहरूले चाहिँ मसिनो ढङ्गले चाहिँ छलफल गर्नुहुनेछ। अब बढी म त्यो मान्छे पनि नदिन गर्नु छु, किनभने यसलाई चाहिँ हामी प्राइभेट सेक्टरका मान्छे पनि आह्वान गर्दैछौँ। स्कुललाई त बचाउनु त पर्छ, तर धेरै सेयर हाल्ने सवालमा चाहिँ प्राइभेट सेक्टरका मान्छेहरू चाहिँ महँगो भयो, त्यो भएर नआउनु पनि सक्नुहुन्छ फेरि। तर स्कुल पनि बच्ने, हामी त स्कुल र फेरि नगरपालिका अन्त नगरपालिकाकै सम्पत्ति हो स्कुल भनेको, त्यसलाई पछिपोषण गर्नुपर्ने चाहिँ नेपाल सरकार स्थानीय सरकार मातहत हाम्रो अर्को चलेकै छ। भोलि कुनै स्कुल मर्ज भयो भने त्यो स्कुलको स्वामी त नगरपालिका छ। अहिले तपाईँलाई थाहा छ बागदेवी राप्रबीमा हामीले 2 बिघा 2 कट्ठा जग्गा छ रामचन्द्र सर, त्यहाँ चाहिँ हामीले अहिले भएको मात्रै पोखरा युनिभर्सिटीको भिसीसँग कुरा गरेका छु, धेरै कुरा भएपछि अस्ति कुराकानी भएको छ। र त्यहाँ यस्तै हामी हुने खानेहरू त काठमाडौँ, अस्ट्रेलिया, अमेरिका पुग्यौँ, हुँदा खानेहरूले गरिबका छोरछोरीले इन्जिनियर पढ्न पाउनुपर्छ भन्ने मान्यता हो। किनभने म पनि टेक्निकल विषय पढाए भन्नाले त्यो चाहिँ स्कुल लगभग हुने बेला भएको छ। हामी त्यहाँ सिभिल इन्जिनियर ल्याउँदैछौँ। केही पनि आरोप लाग्यो भने केही साथीहरूले हाम्रो वडा नम्बर चाहिँ 12 वडाज्यूलाई, वीरबहादुरजीलाई यो प्राइभेट बोर्डिङसँग मिलेर मोरले बेचेर खायो भन्ने सुन आरोप आयो। समाज कस्तो छ भने त्यसको चाहिँ के हो भनेर चाहिँ त्यसलाई नहेरिकन अनायासै बोलिदिने खालको कुरा पनि छ क्या। त्यसैले त्यो 2 बिघा 2 कट्ठा जग्गालाई हामीले प्रयोग गर्दैछौँ भने अरू मर्ज भएका स्कुलहरूलाई पनि हामीले कसरी लाने भन्ने खालको सोच बनाएका छौँ। त्यस्तै म छोरीहरूप्रति एकदमै सम्मान जाहेर गर्न चाहन्छु। छोरीहरू राम्रो पढ्ने है, एकदम राम्रोसँग पढ्ने, तपाईँहरूको निम्ति हो यो। हामी तपाईँहरू जस्तै बालबालिका सबै स्कुलमा हामी दिन चाहन्छौँ, होइन, किनभने गाह्रो भएको छ। तपाईँले त्यो साइकललाई राम्रो प्रयोग गर्नुहुनेछ। हामीले त अब 7-8 कक्षादेखि नै दिन खोजिरहेका छौँ। यसपालि अलिक बजेटको त्यो भएन। तपाईँहरूले राम्रो पढ्नुहुनेछ, बाआमालाई सहयोग गर्नुहुनेछ, स्कुलको वातावरण राम्रो गराउनु हुनेछ। तपाईँ हाम्रो राष्ट्रको सम्पत्ति हो, नगरको रत्न हो तपाईँहरू। त्यसैले तपाईँहरूप्रति एकदमै तपाईँहरू खुसी हुनु भने हामी खुसी हुन्छौँ, होइन। छोरीहरू खुसी भने अझ संसार खुसी हुने गर्छ, होइन। भन्छन् छोरी इन्डियामा जस्तो हाम्रो छैन, होइन, छोरी पढाओ छोरी बढाओ भन्ने खालको कुरा गर्छन् भने हामी त छोरीहरूको निम्ति हामी चाहिँ नेपाली मूलका मान्छेहरू चाहिँ छोरीहरूप्रति साह्रै सम्मान गर्ने, माया गर्ने हाम्रो कल्चर पनि हो। त्यसैले छोरीहरूले पढ्ने कुरामा चाहिँ अप्ठ्यारो नहोस् भन्नका निम्ति गरिरहेका छौँ। तपाईँहरूलाई स्वास्थ्यको हिसाबले पनि हामीले नर्सिङ खोजिरहेका छौँ। तपाईँलाई स्वास्थ्य उपकरण दिने कुरा पनि हामी चिन्तित भइरहेका छौँ भने अहिले नगरमा सबै वडामा स्वास्थ्य केन्द्रहरू स्थापना भएको छ र त्यहाँ तपाईँहरूले सहयोग दिन सक्नुहुन्छ। त्यहाँ अनमी र अवेका भाइ बहिनीहरू छन्। तपाईँलाई कुनै खालको शारीरिक अप्ठ्यारो पऱ्यो भने त्यो गर्न सक्नुहुन्छ। हस्पिटल हामीले राम्रो नेपालकै नम्बर 1 हस्पिटल बनाएको छौँ हामीले रत्नगर अस्पताललाई। अर्को आयुर्वेद अस्पताल पनि बनिसकेको छ। त्यसैले हामी शिक्षामा पनि अहिले नेपालको हाम्रो चाहिँ नमुना स्कुल चाहिँ नेपाल मावि हो, सङ्घीय सरकारको। हाम्रो प्रदेश सरकारको चाहिँ जनजागृति मावि भएको छ भने हाम्रो नगरपालिकाको तर्फबाट बैरिया माविलाई हामीले चाहिँ नगरको चाहिँ नमुना स्कुल बनाएका छौँ भने भोलि यो जुहानी स्कुलले आफूलाई नमुना प्राप्त गर्न सक्ला, यसमा अतिरिक्त पैसा दिन सक्छौँ। तपाईँहरूको बस किन्ने कुरा पनि भएको छ। बस किन्नुभन्दा पहिला साइकल दियो भन्ने हाम्रो कुरा हो। त्यसो भएर आज डेस्क पनि अलि राम्रो राम्रो, खेलकुद पनि राम्रो राम्रो, अब एकैचोटि त भने हामी 5 वर्षको लागि आएका थियौँ, अब सबै कुरा अहिले प्राप्त त हुँदैन, तर हामी अब को साथीहरू आउनुहुन्छ होला, यसलाई निरन्तरता दिनुभयो भनेदेखि यहाँ बस्ने त्यो दृष्टिविहीन बाबु नानीहरूले साँच्चैकै हामीले अभिभावक पायौँ भन्ने खालको स्थिति सिर्जना गर्नुपर्छ भन्ने पछ्याउँछ। त्यसैले राम्रोसँग पढिदिनु हुनेछ, यसलाई सदुपयोग गर्नुहुनेछ। तपाईँहरू 11 कक्षा होइन त, अब 12 11को कति महिना रनिङ भयो अहिले? कति महिना भयो पढाइ भएको? भदौदेखि पढाइ होइन? एकदमै पढ्नुहुनेछ, बाआमालाई सहयोग गर्नुहुनेछ होइन, र आफ्नो समाजप्रति त्यत्तिकै जवाबदेही हुनुहुन्छ, नगरप्रति। यो बाहिर छोडेर जानु पर्दैन, यो मातृभूमिमा जति खेल्न पाइन्छ, माया गर्न पाइन्छ। तपाईँहरू वास्तवमा राष्ट्रको सम्पत्ति हो, नगरको सम्पत्ति हो। त्यही ढङ्गले आफूलाई पढ्नको पनि अनुरोध गर्न चाहन्छु। केही पऱ्यो भने तपाईँहरूले हामीलाई फोन पनि गर्न सक्नुहुन्छ। यिनै कुरा राख्न चाहेँ। र अर्को कुरा अहिले थोरै सम्झिहालेँ, म स्थानीय समुदायको म चाहिँ अब एकदमै पाइनियर चाहिँ अब क्रिम पर्सनालिटी भएको आजको जमघट छ, धेरैजना साथीहरू हुनुहुन्छ। त्यो अहिले हाम्रो त्यो सिड प्रोसेसिङ सेन्टरले तपाईँहरूलाई हेरिरहेछ। हामी बीज वृद्धिको कुरा गरिरहेछौँ, त्यत्रो बिल्डिङ बनाएको छ त्यहाँ, त्यसलाई हामीले चाहिँ के गर्छौँ भनेर सल्लाह पनि त्यो पनि गर्नु पऱ्यो। त्यो त्यतिकै खण्डहर हो नि, गोदाम हुने खालको स्थिति होइन। हामी धानको कुरा गरेका छौँ, धान जुन क्षेत्र भनेका छौँ, अरू जुनको कुरा गरेका छौँ भने त्यसलाई के गर्न सकिन्छ त्यसलाई गरौँ है। त्यो पनि मैले अनुरोध गर्न चाहेँ। यो अहिलेको बैठकपछि त्यो पनि के गर्न सकिन्छ गरौँ भन्ने शुभेच्छा प्रकट गर्दै र वास्तवमा आज म वडा नम्बर 5 का वडा अध्यक्ष लगायत वडा समितिका साथीहरू, यहाँका राजनीतिक दल, समाजसेवी, बुद्धिजीवीहरू सबैप्रति म धन्यवाद दिन चाहन्छु। हामी एउटा पवित्र उद्देश्यका साथ स्कुलहरू बाँडिरहेका छौँ र यो मानेमा पत्रकार साथीहरू पनि त्यो खालको भूमिका निर्वाह गर्नुभएको छ। त्यसैले हामी साँच्चीकै रत्न रत्न बनाउँछौँ चाहन्छौँ र जुवानीलाई अझै साँच्चीकै उन्नत खालको बनाउन चाहन्छौँ र यसलाई पर्यटकीय क्षेत्रको हिसाबले सबै हिसाबले यसलाई उन्नत बनाउने सोच हाम्रो बनेको छ। त्यसैले पनि यिनै कुराहरू राख्न चाहेँ र धेरै बोलेँ, क्षमा चाहन्छु। केही कुराहरू भन्नुपर्ने थियो, क्युरियोसिटी अलिकति जागा हुनसक्छ होइन, त्यसैले यिनै कुराहरू राखेर यो स्कुलको प्रगति र उन्नति कामना गर्न चाहन्छु। भलै हामीसँग 3 महिना बाँकी छ, हामी स्कुलका निम्ति असाध्यै हामी बाटोघाटो भन्दा पनि स्कुललाई के चाहिन्छ त्यो दिने सवालमा हामी चाहिँ चिन्तित छौँ है। त्यसो भएर स्कुललाई राम्रो गराउने सवालमा, बालबालिकालाई राम्रो गर्ने सवालमा हामी सधैँ तयार छौँ। त्यसैले यो स्कुलले प्रगति र उन्नति गरोस् भन्ने शुभेच्छाका साथ मेरा भनाइ यहीँ टुङ्गाउँछु। हस्त नमस्कार, अभिवादन।